यो हिमाल, झरना अनि यी पन्छीहरू, भनौँ प्रकृति नै एउटा मिठो अनुभव हो। ती अनुभव एउटा भाका बनी गुन्जिन्छन् यहाँ। आउनुहोस्, हामीसँगै ती मिठा अनुभवहरू सँगाल्नुहोस्।
नमस्कार, सेवारो, जोजोलोपा, सेवा, सेउपाखा, तासिगले, लासो, मिजोर आदि विविध लोक समावेशी अभिवादनका साथमा कार्यक्रममा स्वागत छ। म डम्बर सिन्चुरी। कार्यक्रम लोकचौतारी तपाईसँग हरेक हप्ता ठिक यसै समय र यसै बारमा 1 घन्टाको लागि प्रस्तुत हुने गर्छ। कार्यक्रम लोकचौतारीको बसाइमा बस्न आउँदा हामी तपाईँ समक्ष सुमधुर लोकभाकाहरू पस्कन्छौँ र साथमा संस्कार र संस्कृतिका कुरा सँगसँगै त्यसभित्रका विकृति र विसङ्गतिलाई पनि टक्क छोयाएर कुराकानी गर्न हामी तपाईँ समक्ष यसरी नै सदाझैँ उपस्थित हुने गर्छौँ। आज पनि त्यस्तै गरी उपस्थित भएका छौँ, तर आज भने हामी फरक तरिकाले स्टुडियोमा उपस्थित भएका छौँ। आजको फरक प्रस्तुति यदा कदा मैले तपाईँलाई भन्ने गरेका थिएँ कि कार्यक्रम लोकचौतारीको बसाइमा हामी संस्कार र संस्कृतिको धरोहर अथवा लोक संस्कार र संस्कृतिको धरोहरको जगेर्ना हेतु लागेका त्यस्ता व्यक्तित्वहरूलाई स्टुडियोमा निम्त्याएर ती त्यस्ता व्यक्तित्वसँग संस्कार र संस्कृतिका जगेर्ना हेतु भएका कामहरू, जुन लोक संस्कार र संस्कृतिको जगेर्ना लोक गायनको क्षेत्रमा होस् या लोक धर्म संस्कार र संस्कृतिको क्षेत्रमा होस्, त्यस्ता क्षेत्रमा काम गर्ने त्यस्ता व्यक्तित्वहरूलाई स्टुडियोमा निम्त्याएर हामी त्यससँग सम्बन्धित विषयका कुराकानी गर्ने गर्छौँ भनेर मैले तपाईँलाई भन्ने गरेको पनि हो। त्यसै आधारमा आज हामी स्टुडियोभित्रबाट तपाईँ समक्ष त्यस्ता अतिथिका साथमा छौँ, जुन अतिथि आजभन्दा निकै लामो समयदेखि लोक गायनको क्षेत्रमा लागेर काम गरिसक्नुभएका र गरिरहनु पनि भएका, तर अहिले उहाँको कर्मभूमि समुद्र पारीको देश नर्वेमा उहाँ बसिरहनु भएको छ। आफ्नो कर्मथलोको रूपमा नर्वेलाई बनाएर जन्मथलो नेपाल, नेपालमा जन्मिएर नर्वे भन्ने देशलाई कर्मथलो बनाएर काम गरिरहनुका व्यक्तित्व, तर विदेशमा बस्दा पनि आफ्नो लोक संस्कार र संस्कृतिको जगेर्नाका लागि निरन्तर रूपमा लागिरहनुभएका त्यस्ता व्यक्तित्व जो विदेशमा बसेर पनि लोक संस्कार र संस्कृतिको जगेर्ना हेतु लागि परेका व्यक्तित्व गङ्गा प्रसाद घिमिरे आज हामीसँग हुनुहुन्छ कार्यक्रम लोकचौतारीको बसाइमा। उहाँलाई कार्यक्रममा संस्कार र संस्कृतिको जगेर्ना गर्न आफ्नो मन कसरी उत्प्रेरणा भयो अथवा लोक संस्कार र संस्कृति मात्रै नभएर लोक गायनको क्षेत्रमा कसरी उहाँ लागि परिरहनु भएको छ, उत्प्रेरणा कहाँबाट पाउनुभयो भन्ने विषयका कुरालाई लिएर उहाँले गाउनुभएको लोकभाका ब्याकग्राउन्डमा अथवा पार्श्वमा उहाँलाई प्रस्तुत गराइरहेर अनि उहाँको प्रस्तुतिका साथमा उहाँसँग हामी कुराकानी गर्न लागिरहेका छौँ। उहाँलाई स्वागत गर्न चाहन्छु। गङ्गाजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद तपाईँलाई र सम्पूर्ण कार्यक्रम हेरिरहनुभएका, देश विदेशमा रहेर पनि हेरिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई म फेरि पनि नमस्कार भन्न चाहन्छु।
तपाईँ विदेशमा बस्नुहुन्छ, केले प्रेरणा जगायो यो लोक गायनको क्षेत्रमा तपाईँलाई लाग्नको लागि? लोक संस्कार र संस्कृतिको एउटा धरोहरभित्रको एउटा त्यान्द्रो हो, एउटा सूत्र हो लोक गायन भने त्यस्तो जगेर्नाको लागि तपाईँलाई कसले उत्प्रेरणा दियो अथवा कसरी उत्प्रेरित भएर यो क्षेत्रमा लाग्नुभयो?
पक्कै पनि यो लोक सङ्गीत भनेको मलाई लाग्छ सम्पूर्ण सङ्गीतको सूत्र भने जस्तै हो। यो लोक भनेको सम्पूर्ण गाउँ पाखा, त्यो पखेरा, लेक बेसी, कुना कन्तुरा सम्पूर्ण ठाउँमा गुन्जिने यो लोक भाका हो। र यो चाहिँ म सानै उमेरदेखि मेरो पारिवारिक माहौल पनि थोरै, मेरा बुवा आमाले पनि सानैदेखि लोक सङ्गीतलाई चाहिँ गुनगुनाइरहनुहुन्थ्यो, गाउनुहुन्थ्यो। मेरो बुवाले गीत पनि लेख्ने गर्नुहुन्थ्यो। त्यो भएर चाहिँ म विशेष गरेर उहाँहरूबाट नै म मोटिभेटेड भएर यो क्षेत्रमा आएको हुँ। र अब अहिले तपाईँले अघि भने जस्तै म विदेशमा छु, नर्वेमा छु, तर पनि अब हाम्रो विभिन्न बाध्यता हुन्छ, आर्थिक समस्याका कुराहरू हुन्छन्, ती कुराहरूलाई चाहिँ निरूपण गर्नका लागि हामी विदेशमा रहन्छौँ। तर विदेशमा रहेर पनि लोक सङ्गीतलाई, आफ्नोपनलाई, आफ्नो पाखा पखेरालाई हामीले कहिले पनि बिर्सन सक्दैनौँ। जति टाढा भयो त्यति धेरै आफ्नो देशको, आफ्नो कला संस्कृतिको, आफ्नो लोक संस्कृतिको माया लाग्दो रहेछ। त्यो भएर म निरन्तर अब लागिरहेको छु भन्न चाहन्छु।
ठ्याक्कै कुरा कोट्याउनु भयो। मैले जोड्न खोजेको थिएँ तपाईँलाई, विदेशमा रहनुहुन्छ हैन, विदेशमा जति यो आफ्नो स्वदेशको सिमानाबाट आफ्नो गतिलाई पर पार्दै गयो त्यति त्यति आफ्नो स्वदेशको माया बढ्दै बढ्दै जाने। अनि स्वदेशमा आफ्नो संस्कार र संस्कृति के थियो, तर विदेशी ती महलहरूमा, विदेशका ती मनोरञ्जनका विभिन्न साधनयुक्त स्थानहरूले नेपालीहरूको मन कहिल्यै पनि तानेको हामीले पाउँदैनौँ। इभन अथवा यद्यपि त्यो मान्छे चाहे नेपालको सिमानाको नजिकै रहेर दार्जिलिङ रहोस्, आसाम रहोस्, मिजोरम रहोस् या इन्डियाका विभिन्न क्षेत्रहरूमा रहून्, चाइना जस्तो विश्वको धेरै जनसङ्ख्या भएको, धेरै मनोरञ्जनका साधन भएका, धेरै रमाइला रमाइला साधनले युक्त भएको ठाउँ, मन भुलाउने धेरै ठाउँहरू छन्। चाइना विश्वको ठुलो देश पनि हैन। अनि त्यस्तै गरेर समुद्र पारीका अरू तेस्रो मुलुकहरू धेरै धेरै आफ्ना मन बहलाउने ठाउँहरू भएको देश भए तापनि तपाईँ नर्वेमा बसेर पनि आफ्नो सिमाना कटेर जाँदा पनि तपाईँलाई त्यहाँको संस्कृतिले छुएन। हामी पाउँछौँ नेपालमा जो बस्छ, नेपालमा बस्ने नेपालीले भन्दा विदेशमा बस्ने नेपालीहरूले, नेपाली भाषी, नेपाली संस्कृति, नेपाली जाति, नेपाली वेशभूषा लगाउनेहरूले नेपालको संस्कार र संस्कृतिको जगेर्ना हेतु धेरै लागेको पाइन्छ। तपाईँ पनि त्यसबाट अछुतो त रहन सक्नु भएन।
हेर्नुहोस्,
तपाईँको बाबा देवी घिमिरे पनि गायन क्षेत्रमा लागेको व्यक्तित्व, पथरी शनिश्चरी नगरपालिका को वडा सदस्य पनि हुनुहुन्छ एउटा वार्डको।
पक्कै पक्कै पक्कै।
उहाँ एउटा राजनीतिज्ञ पनि हो, राजनीतिक व्यक्तित्व पनि हो, अनि जनताको प्रतिनिधित्व गरेर काम गरिरहनु भएको छ। मैले पनि तपाईँको बाबालाई राम्ररी जान्दछु, तथापि पनि तपाईँ त्यो क्षेत्रमा लागेर काम अथवा त्यो क्षेत्रमा काम गरिरहँदा पनि तपाईँलाई नछुएको कारण समग्र नेपालीहरू यसरी विदेशमा बस्ने नेपालीहरूको प्रतिनिधित्व गर्दै भनिदिनुहोस् त, साँच्चै अवस्था कस्तो छ विदेशमा नेपाली संस्कार र संस्कृतिको?
म अलिकति थोरै प्रसङ्ग जोड्न चाहन्छु। जस्तो हामीहरू सपना देख्छौँ, हामी जति नै विदेशमा बस्छौँ, जहाँसुकै भए पनि हामीले चाहिँ नयाँ ठाउँमा नयाँ सिर्जना गरेका छौँ भने पनि हामी सपना चाहिँ हाम्रो पहिले हामीले बसिराखेको, हामी जन्मेको, हामी हुर्केको, हामी चाहिँ खेलेको डाँडा पाखा पखेराको सपना
विदेशमा बसेर सुतेको बेलामा सपना देख्ने त विदेशमा दिनभरि मनोरञ्जनपूर्ण तरिकाले बसे पनि राति सुतेपछि चाहिँ
सपना सपना हाम्रो त्यो भनेको चाहिँ हाम्रो ओरिजिनालिटी, हाम्रो रगत रगतमा, हाम्रो जिन जिनमा चाहिँ हाम्रो देश, हाम्रो पाखा पखेरा बसेको छ। मात्रै बाध्यता छ, बाध्यता छ। अब कुनै पनि क्षेत्रमा यहाँ लागेर आफ्नो भोलि भविष्य चाहिँ निर्माण गर्न अलिकति गाह्रो अवस्था छ। हामीले देखिराखेका छौँ, राजनीतिक अवस्था छ र विभिन्न कारणले गर्दाखेरि चाहिँ देशमा अस्थिरता छ, बेरोजगारीको अवस्था छ, महँगी बढेको बढेको छ। त्यस कारणले गर्दा चाहिँ एउटा चाहिँ शिक्षा क्षेत्रमा चाहिँ आफ्ना छोराछोरीलाई अथवा आफ्ना सन्तानलाई पढाउनु पर्यो भने एउटा बोर्डिङ स्कुलमा पढाउन हामी कति गाह्रो छ। सरकारी स्कुलको हामी गुणस्तर त्यस विषयमा छुट्टै बहस होला। त्यस कारणले गर्दा पारिवारिक अवस्थालाई सुधार्न अथवा पारिवारिक अवस्थालाई चाहिँ एउटा मध्यम तरिकाले लानका लागि पनि नेपालीको विदेश जाने बाध्यता हो। त्यति हुँदाहुँदै पनि विभिन्न कलाकारहरू हुनुहुन्छ विदेशमा पनि। हामीहरू जस्तो विभिन्न कार्यक्रमहरू आयोजना गर्छौँ, लोक संस्कृति सम्बन्धी कार्यक्रम आयोजना गर्छौँ। यसैपालि पनि केही समय अगाडि हामीले ट्यालेन्टेड एउटा चाहिँ केटाकेटीहरूलाई चाहिँ बच्चाको चाहिँ उनीहरूलाई ट्यालेन्ट सोको आयोजना गरेका थियौँ हामीले। त्योभन्दा अगाडि केही समय अगाडि पनि हामीले नर्वेमा ओस्लोमा रहन्छु म होइन, त्यहीँ पनि हामीले चाहिँ गायन प्रतियोगिता राखेका थियौँ। यसैपालि पनि अहिले भर्खर म यता आउनु पर्यो, हामीले चाहिँ प्रकाश सपुत, सुनिता दुलाल लगायतका अरू कलाकारहरूलाई बोलाएर चाहिँ हामीहरू त्यहाँ कार्यक्रम गरिराखेका छौँ। यस्ता धेरै उदाहरणहरू छ। जस्तो नेपाल आइडलको कुरा गर्ने हो भने उहाँहरूलाई पनि हामीले बोलाएर गरिराखेका छौँ। धेरै धेरै यस्ता कार्यक्रमहरू हामीले आयोजना गरिराखेका छौँ ताकि हामी जहाँसुकै रहे पनि कमसेकम लोक संस्कृतिको अथवा हाम्रो नेपाली लोक सङ्गीतको, नेपाली सङ्गीतको, सबै क्षेत्रको सङ्गीतको चाहिँ जगेर्ना होस्, उत्थान होस् भन्ने सबै नेपालीको चाहना छ भन्ने मलाई लाग्छ।
विदेशमा रहेर कस्तो छ अवस्था अहिले?
विदेशमा रहेर पनि
नेपालीको सङ्ख्या कति छ नर्वेमा?
नर्वेमा अलिकति कम नै छ नेपालीको सङ्ख्या, त्यति धेरै छैन।
सबैको जमघट हुन पाउँछ?
सबै को त त्यसरी अब विभिन्न अलिक टाढा टाढा ठुलै देश छ, जस्तो हाम्रो नेपालभन्दा चाहिँ 2.5 गुणा जति ठुलो देश हो। जनसङ्ख्या टोटल्ली नै नर्वेको एकदम कम छ, लगभग 40-50 लाखको हाराहारीको जनसङ्ख्या मात्रै छ। र म बस्ने क्यापिटल सिटीमा हो, त्यहाँ प्रायः बस्ने क्यापिटलमै हुनुहुन्छ धेरै साथीहरू, लगभग 2-3 हजारको हाराहारीमा मात्रै हुनुहुन्छ।
चाडपर्वमा भेला हुनुहुन्छ?
चाडपर्वमा हामी देउसी खेल्यौँ हामीले अस्ति, होइन, देउसी खेल्यौँ। मैले साथीहरूले चाहिँ अर्गनाइज गर्नुभएछ मजाले, हामीले चाहिँ देउसी खेल्यौँ। जस्तो हामी लोक सङ्गीतलाई कतिपयले चाहिँ लोक सङ्गीतलाई अलिकति हेला गरेको जस्तो देख्छु क्या म, तर जसले लोक सङ्गीतलाई हेला गरे पनि तिनै हेला गर्ने साथीभाइ दिदीबहिनी दाजुभाइहरू चाहिँ जब लोकगीत छमछम आउँछ नि त्यतिखेर भित्रैबाट उनीहरू चाहिँ उहाँहरू चाहिँ एकदमै प्रोत्साहित भएर आफै भरे नाचिरहनु भएको हुन्छ। उहाँहरूलाई त थाहै पत्तै हुँदैन क्या, भनेको मतलब हाम्रो नसा नसामा, हाम्रो रगत रगतमा लोक सङ्गीत बसेको छ सर, एकदम निश्चित रूपमा
लोकसङ्गीतको विदेशमा पनि त्यसरी अवस्था आयोजनाहरू गर्दै पनि रमाइलो गरिरहनु भएको छ।
गरिरहेको छ।
तपाईँ जस्तो युवा लोक गायनकै क्षेत्रमा लाग्नुको अर्थ के रहन्छ?
चिनिने कुरा हुन्छ, जस्तो थोरै भए पनि दुई चारजना साथीभाइ अथवा दुई चारजना मान्छेहरूले चिन्यौँ, जो सबैको चाहना हुन्छ त्यो
चिनिन त गङ्गाजी, चिन्न त तपाईँ युवा एउटा विदेशमा बस्नु भएको छ, तपाईँले आफ्नो एउटा पेसा गर्नु भएको छ, तपाईँ धन सम्पत्ति कमाएर पनि चिनिन सक्नुहुन्छ, कुनै उद्योग धन्दा गरेर पनि चिनिन सक्नुहुन्छ, अथवा युवा जगतमा गर्ने युवाहरूले गर्ने कामहरू अन्य गरेर पनि चिनिनुहुन्छ।
होइन।
तर तपाईँ बोल्न खोज्दै हुनुहुन्छ, मैले तपाईँलाई के भनिरहेको छु भने तपाईँ जस्तो युवा लोकसङ्गीतमा लागेर स्थापित हुन चाहिँ तपाईँ एउटा छोटो समयको लागि हो कि दीर्घकालको रूपमा साँच्चै भित्र मनदेखि नै लागेर तपाईँ चाहिँ यो क्षेत्रमा लाग्नु हो भन्न खोजेँ मैले।
म एकदम सानैदेखि म लोकसङ्गीतमा लागेको हुँ। हुन सकेन, मैले एल्बमहरू निकाल्न सकिनँ त्यतिखेर, विभिन्न कारणहरू हुन सक्छन्, त्यहाँ प्राविधिक कारणहरू छन्। तर म धेरै अगाडि, जस्तो म 6-7 क्लासमा मैले पढ्दाखेरि नै मैले पूर्वाञ्चल स्तरीय लोकगायन प्रतियोगितामा फर्स्ट भएको थिएँ, उर्लाबारीमा भएको थियो, हाम्रो विद्यालय स्तरीय राधिकामाडी भएकोमा म त्यहाँ फर्स्ट भएको थिएँ। मेरो छिमेकी हुनुहुन्छ कृष्णप्रसाद अधिकारी भन्ने, उहाँले चाहिँ लेख्नु भएको थियो त्यो गीत, म फर्स्ट भएको थिएँ लोकगायनकै क्षेत्रबाट म भएको थिएँ। भनेपछि त्यतिखेर अथवा त्योभन्दा अझै सानैदेखि नै ममा चाहिँ लोकगीतको एक खालको चाहना, इच्छा थियो ममा।
लोकगायनप्रति तपाईँ ढल्केको व्यक्तित्व, लोकगायन मन पराउनुहुन्छ, लोक सङ्गीतलाई माया गर्नुहुन्छ। तपाईँले अरू सङ्गीतलाई माया गर्न को लागि चाहिँ तपाईँको भाग चाहिँ कति छुट्याउनु भएको छ, अथवा अरू सङ्गीत चाहिँ तपाईँले किन मन पराउनु भएन?
होइन, त्यस्तो
तपाईँको छाप चाहिँ लोक सङ्गीतमै छाप चाहिँ पर्नु केही कारण छ कि भन्न खोजेँ मैले।
यो पारिवारिक कारणले नै लोकमा छाप परेको चाहिँ, अरू गाउनुहुन्थ्यो होइन, त्यो मेन त्यही कारणले हो, अरू त्यस्तो कारण छैन।
पारिवारिक कारण है हो, बाबाले लोकगीत गाउनुहुन्थ्यो होइन? त्यही कारण।
तर अब सबै लोक सबै सङ्गीतलाई माया उत्तिकै गरिन्छ नेपाली सङ्गीत होइन।
तर गाउनुहुन्न है।
गाउन चाहिँ म त्यति गाउँदिनँ अरू,
लोकगीतको क्षेत्रमा अथवा लोक सङ्गीतको क्षेत्रमा एउटा तपाईँले सुरुमा अथवा तपाईँलाई मन परेको लोक भाका एउटा गाउन
आफ्नै अथवा अरूकै।
अरूकै भए पनि हुन्छ। म अब आजको बसाइको दौरानमा थुप्रै सङ्गीतका सुरहरूलाई तपाईँको गलाबाट सुन्ने अपेक्षा गर्छु, तर यो पहिलो।
मलाई निकै अगाडि म सानै हुँदै मैले आफैले गुनगुनाएको अरूको गीत, मलाई डाली घाँसैमा भन्ने गीत चाहिँ मलाई निकै छुन्थ्यो होइन, म त्यो अलिकति गुनगुनाउन चाहन्छु। ए निलैलाई डाली घाँसैमा, डाली घाँसैमा, माया बसेछ नि लैलै रसैमा, माया बसेछ नि लैलै रसैमा।
आहा, कला र गलाका धनीहरू नै हुन्छन् कलाकार, त्यसमा पनि सङ्गीतकर्मी, लोकगायक। साँच्चै सुमधुर स्वरमा तपाईँको पहिलो कोसेलीमा हामीले आजको बसाइको पहिलो कोसेली तपाईँको गलाबाट सुन्यौँ। दर्शकवृन्द, उहाँको गलालाई सम्मान गर्दै उहाँले गाउनुभएको डाली घाँसैमा बोलको यो पूर्वेली लोकसङ्गीत आजको बसाइको कोसेलीको रूपमा। दर्शकवृन्द, आजका अतिथि नेपाल जन्म भएर विदेशलाई कर्मथलो बनाएर पनि लोकसङ्गीतको क्षेत्रमा, लोक संस्कार र संस्कृतिको क्षेत्रमा लाग्नुभएका व्यक्तित्व गङ्गा प्रसाद घिमिरेसँगको बसाइमा छौँ। आजको पहिलो कोसेली पनि हामीले पस्किसकेका छौँ। उहाँकै गलाबाट उहाँलाई अति मनपर्ने लय गायन डाली घाँसेमा हामीले सुनिसकेका छौँ। त्यसपछिको बसाइको कुराकानीमा म गङ्गाजीलाई पुनः स्वागत गर्न चाहन्छु। गङ्गाजी, कार्यक्रममा पुनः स्वागत छ।
धन्यवाद।
लोक गायनको क्षेत्रमा तपाईँलाई लागेको लोकगीत के हो जस्तो लाग्छ?
मैले अलिकति अघि पनि जोडेँ, हामीले जुनसुकै अवस्थामा, जुनसुकै ठाउँमा रहेर पनि, जुनसुकै अवस्थामा पनि हामीलाई जुन गीतले मनभित्रसम्म छुन्छ त्यो गीतलाई म लोकगीत भन्न चाहन्छु। लोकको मनमनमा बसेको लोक भनेकै हामी चाहिँ प्रत्येक ठाउँ कुना कन्दरा अथवा लोक भनेको प्रत्येक जनता भन्ने लाग्छ मलाई, होइन? त्यो भएकोले प्रत्येक जनताको मनमनमा बस्ने गीत लोकगीत हो भन्ने मलाई लाग्छ।
लोकगीतको परिभाषाभित्र तपाईँले कोट्याएर तपाईँको एउटा परिभाषामा तपाईँले समेट्नुभयो, जनजनको मनमा बसेको भाका नै लोकभाका हो भनेर।
भाका
लोकभाका आजकल त जनजनको मनबाट अलिक टाढा भए जस्तो लाग्छ नि तपाईँलाई, कि लाग्दैन?
मलाई लाग्दैन त्यस्तो। किन भन्नुहुन्छ भने जस्तो अहिले हामीहरूले देख्छौँ, जस्तो अहिले यो नेपाली फिल्म इन्डस्ट्रीमा अहिले हामीले हेर्छौँ, जुनसुकै गीत अहिले हामीले हेरौँ लोक प्याटर्नबाट बनेका गीतहरू अहिले चर्चित भएका छन्। जुनसुकै गीत, जुनसुकै फिल्ममा हामी हेरौँ, म उदाहरण दिन चाहन्छु, सुर्के थैली खोइ चलो, पूर्व पश्चिम रेल भन्ने चल्यो, अहिले कुटुमा कुटु भन्ने चल्यो, त्यस पछाडि लगायतका सम्पूर्ण गीतहरू हामीहरू डिटेलली हामीले हेऱ्यौँ भने जुन गीतमा लोक प्याटर्न मिसिएको छ त्यो गीत चाहिँ बढी चर्चित भएको मैले देखेको छु।
भनेपछि लोकगीत जनजनको मनमा बस्नु सफल भएको गीत या भाकालाई लोकगीत या लोकसङ्गीत भन्न तपाईँ रुचाउनुहुन्छ। तर सब कोहीले यसलाई यही यस्ता लोक प्याटर्नका गीत तपाईँले भन्दै हुनुहुन्छ, तपाईँको शब्द मैले पैँचो गरेर भन्दा यो लोक प्याटर्नको गीतहरूले युवा जगतलाई नछोएको देखिन्छ नि, त्यसमा चाहिँ कारण के हुनसक्छ? तपाईँ पनि युवा भएको कारणले मैले सोधेँ तपाईँलाई।
होइन, यो निश्चय पनि यो एकदमै गम्भीर विषय हो, किनभने हाम्रो आफ्नै संस्कृति, हाम्रो आफ्नै वेशभूषा, हाम्रो रहन सहनलाई हामीले अलिकति भुल्दै गएको चाहिँ हो कि जस्तो चाहिँ मलाई त्यो चाहिँ महसुस हुन्छ। किनभने हामीहरू अहिले यति धेरै विकसित हुँदै गयौँ कि हाम्रो हरेक संस्कृति, हाम्रो भाषा हामीहरूले बिर्सिराखेका छौँ। यो चाहिँ अलिकति डेभलपमेन्टको असर, विकासको अवसर। विकासलाई चाहिँ हामीहरू, म चाहिँ यसलाई जस्तो यो दुई खालका हुन्छन् यो विकास, होइन, एडिटिभ र सब्सट्र्याक्टिभ भन्छौँ हामीहरू। आफ्नो भएको संस्कृतिलाई नबिर्सिकन अर्काको संस्कृति सिक्नु त्यो राम्रो कुरा हो, तर आफ्नो भएको संस्कृतिलाई हामीले बिर्सेर अर्काको हामीले जुन सिको गरिराखेका छौँ त्यो एकदम गलत हो। त्यसले हामीलाई भोलि चाहिँ हाम्रो आइडेन्टिटी, हाम्रो पहिचानमा चाहिँ एकदम ठुलो गम्भीर प्रश्न चिन्ह खडा गर्ने अवस्था चाहिँ आउँछ। यदि हामीले चाहिँ आफ्नोपन, आफ्नो लोक संस्कृति मात्रै होइन, जुन हाम्रो देशको चाहिँ हाम्रो पहिचानका विषयहरू छन्, हाम्रो देश के हो त, हामी चाहिँ हामीहरूलाई हाँस उठ्छ, जस्तो हामी गुन्द्रुक भन्छौँ, हामी हाँस्छौँ, तर त्यस्तो होइन, हाम्रो त्यो पहिचान छ त्यो। हामी विदेशमा हामीहरू पिज्जा, बर्गर अथवा अरू जुनसुकै चिज खाउँ न, तर हामीलाई त्यो गुन्द्रुक जतिको स्वाद अथवा गुन्द्रुक जतिको आनन्द हामीलाई केही चिजले पनि दिँदैन।
गुन्द्रुक, किनामाका कुरा हैन, नेपाली मोमोका कुरा, ढिँडोका कुरा है।
किनामाका कुरा अथवा ढिँडो, नेपाली मोमोका कुरा हो, मैले त्यो जस्तो हरेक क्षेत्रमा हाम्रो पहिचानको कुरा जोडिन्छ। जति नै हामीहरू बाहिरबाट हामी आधुनिकताका कुरा गरौँ, मोडर्नाइजका कुरा गरौँ अथवा चाहिँ वेस्टर्नाइजका कुरा गरौँ, जति जे जे गरे पनि भित्र उहाँहरूको अथवा जसले सम्मान गर्नुहुन्न उहाँहरूलाई पनि भित्र चाहिँ त्यो आफ्नोपन, नेपालीपन पक्कै छ।
तर विदेशमा बस्ने तपाईँहरू विदेश स्वदेश छोडेर गएपछिको पीडाबाट तपाईँहरूले यसरी नेपाली संस्कार र संस्कृतिको जगेर्ना गर्न तपाईँहरू उत्प्रेरित हुनुभयो। कसैले केलाउँदा परिवारबाट टाढा बसेपछि स्वभावैले त्यस्तो खालको पीडा हुन्छ, परिवारको माया लाग्छ, गाउँघरमा खेली हुर्की बढेको साथी सङ्गीको याद आउँछ, अनि गाउँघरमा जसरी लडीबुडी गरेर नाङ्गै भुतुङ्गै तरिकाले ती साथी सङ्गीसँग जुन जुन व्यवहार गरिया थियो, जुन जुन आफूले लवाज प्रयोग गरिया थियो, जुन भाषा जुन बोली बोलिया थियो, जुन खाना खाइया थियो, जुन एउटा नृत्य गरिया थियो, जुन सङ्गीत हामीले आफूले तोते बोलीमा गाएका थियौँ, त्यही नै याद आउँछ विदेशमा बस्दाखेरि भनेर कसैले स्वदेशीहरूले त्यो स्वाङ हो, उनीहरूलाई स्वाङ छ नि, उनीहरू विदेशमा छन्, पीडा छ, परिवारबाट बिछटिएको, स्वदेशबाट बिछटिएको पीडा छ, त्यही पीडाले एउटा व्यक्त गरेको त्यो संस्कार र संस्कृतिको जगेर्नाको धारणा हो, भावना हो। तर स्वदेशमा बसुन् त हो, तिनीहरूले नै बिर्सिन्छन्, आफ्नो संस्कार बिर्सिन्छन् तिनीहरूले नै पनि भनेर भन्ने गरेको हामीले सुन्छौँ। के साँच्चै विदेशमा त्यस्तो पीडा हुन्छ अनि त्यही पीडाले तपाईँहरूलाई त्यतातिर डोर्याउँछ हो?
होइन, जस्तो क्लियरली मैले भन्दाखेरि जस्तो हामीसँग जुन चिज छ थोरै अलिकति हामीसँग जुन चिज छ त्यसको महत्त्व थोरै कम चाहिँ हुन्छ, हुनसक्छ त्यो। जस्तो हामीसँग चाहिँ कुनै चिज हामीसँग निरन्तर छ, सधैँ छ भने त्यो चिजको महत्त्व अलिक कम चाहिँ हुन्छ। तर जुन दिन त्यो चिजको अनुपस्थित हुन्छ, एब्सेन्स हुन्छ, त्यतिखेर बढी महसुस चाहिँ हुने हो चाहिँ हो। तपाईँले भनेको केही चाहिँ थोर बहुत टु सम एक्सटेन्ट चाहिँ त्यो हुन पनि त सक्छ। तर त्यसको मतलब चाहिँ यहाँ बस्दाखेरि चाहिँ हाम्रो आफ्नोपनै बिर्सेको अथवा आफ्नो नेपाललाई माया नगरेको भन्ने चाहिँ होइन।
तर युवाहरूले अथवा नेपालभित्रका जति पनि नेपालीहरू जो नेपालमा बस्नुहुन्छ, स्वदेशमा बस्नुहुन्छ, स्वदेशको माया गरेर बस्नुहुन्छ, स्वदेशकै संस्कार र संस्कृतिको अहिले लागिरहनु भएको जगेर्ना हेतु लाग्नु भएको छ, तथापि पनि विदेशमा बस्नेले जति नेपाली संस्कार र संस्कृतिको जगेर्ना गर्नुभएको छ, त्यसमा लाग्नु भएको छ, जगेर्ना हेतु लाग्नु भएको छ, तर स्वदेशमा त्यति धेरै लागेको। दौरा सुरुवाल खोज्न जाँदाखेरि तपाईँ याद गर्नुहुन्छ, दार्जिलिङ आसामतिर, मिजोरमतिर दौरा सुरुवाल भेटिन्छ, गुन्यु चोलो फरिया भेटिन्छ, विभिन्न हङकङदेखि लिएर बेलायतसम्म, अमेरिकातिर हेर्नुहोस् दौरा सुरुवाल कति बिक्री हुन्छ। फरिया गुन्यु ती तेस्रो मुलुकहरूमा, ती छिमेकी राष्ट्रहरूमा बढी बिक्री हुन्छ, तर नेपालमा दौरा सुरुवालको व्यापार हुन सकेका छैन, फरिया चोलीको व्यापार हुन सकेका छैन। मादलको कुरा गर्ने अहिले विदेशीमा अथवा विदेशमा बस्ने नेपाली भाषीहरूको हर घरमा मादल छ, हर घरमा हार्मोनी छ, हर घरमा रियाज हुन्छ, त्यो पनि नेपालीहरूको भनेर सुनिन्छ त्यसरी। तर नेपालमै किन हुन्न मादल, बाँसुरी, मुर्चुङ्गा, बिनायो, विभिन्न किसिमको तुङ्नादेखि लिएर डम्फुदेखि लिएर विभिन्न जातीय वाद्यवादनदेखि लिएर सांस्कृतिक वाद्यवादनहरू पनि अहिले विदेशका घर घरहरूमा, विदेशका सङ्ग्रहालयहरूमा छन्। नेपालमा त्यो सम्मान गरेको पाइँदैन। यस्ता भावना मैले धेरै बोलिरहँदाखेरि भावनात्मक कुरा मात्रै भयो। तपाईँलाई चाहिँ कस्तो लाग्छ?
समग्रमा भन्दा मैले अघि पनि भनेँ, जस्तो जुन चिज छ त्यसको महत्त्व अलिक कम हुन्छ।
हो, त्यही भएर
हामीहरू चाहिँ जस्तो आमा बुवा अथवा भनौँ न हामी हेला गर्छौँ होइन, तर जब आमा बुवाहरू हुनुहुन्न अनि मात्रै त्यसको महत्त्व बढी हुन्छ क्या। भइदिए भएको भए कस्तो हुन्थ्यो होला भनेर एक खालको महसुस। मैले भन्नु खोजेको के भने आफ्नो देशमा रहँदा भन्दा विदेशमा रहँदाखेरि आफ्नो देशको माया अलिक बढी चाहिँ लाग्दो रहेछ, आफ्नो संस्कृतिको माया अलिक बढी चाहिँ लाग्दो रहेछ। तर अब त्यो नहुने भन्ने, उहाँ आउँदा चाहिँ लाग्ने, यहाँ आउँदा नलाग्ने भन्ने चाहिँ होइन। त्यही भएर पनि जस्तो आफ्नो कुराहरू देखिँदैन विदेशमा, त्यो भएर यहीँबाट बोकेर लाने जुन तपाईँले दौरा सुरुवाल भन्नुभयो, सारङ्गी भन्नुभयो, अब यहाँ सबैतिर देखिन सक्छ, त्यो सबैतिर देखेकोले गर्दा त्यति धेरै महत्त्व नभएको पनि होला। तर उहाँ चाहिँ अब कहीँ देखिँदैन, त्यही कसले बजाउँछ र त्यो, अथवा कसले त्यो सुन्छ र लोक संस्कृति होइन। त्यो भएर आफैले सामानहरू बोकेर लगेर चाहिँ त्यहाँ युज गरेको, प्रयोग गरेको हो होइन। माया एकदमै हुन्छ विदेशमा अलिक बढी।
भनेपछि लोक संस्कार र संस्कृतिको कुरा गर्दाखेरि लोक संस्कार र संस्कृतिको धरोहरलाई थाम्ने एउटा लोकसङ्गीत, लोकसङ्गीतको गायक तपाईँ अहिलेसम्म कतिवटा गीत गाइसक्नु भएको छ?
हजुर, मैले अहिलेसम्म मेरो आफ्नै गाइसकेको गीतहरू चाहिँ जम्मा चारवटा छ, चारवटा पाँचवटा गीतहरू भइसकेको छ मेरो होइन।
चारवटा।
अब लामो गीतहरू छ, अरू पनि तयारी भइराखेको छ।
यसको भिजुअल गरिसक्नु भएको छ?
भिजुअल मैले एउटाको चाहिँ युट्युबमा आइसकेको छ होइन, अरू दुईवटाको पनि अब लगभग 5-7 दिनभित्रमा।
यो शब्द चयन कसरी गर्नुभएको छ?
पहिलाको म विदेश जानुभन्दा अलिकति अगाडि मैले गरेको हो। विदेश जाने सिलसिलामा म विदेश गएर धन कमाएर आउँछु, पिर नगर भन्ने हिसाबले अलिकति यो अलिकति थोरै के अरे चेतनामूलक पनि हुन्छ गीत कि मलाई लाग्छ, चेतनामूलक पनि हुन्छ।
चेतन
त्यो भएकोले गर्दा धन कमाएर आउँछु, फर्किन्छु, पिर नगर, यस्तै हो, तिमीलाई बिर्सेन भन्ने हिसाबले मैले विदेश गएर जाने बेलामा चाहिँ मैले त्यो महसुस गरेर मैले शब्द त्यसरी शब्द लय त्यो लय त मेरो होइन होइन, त्यसरी मैले चयन गरेर।
लय त मेरो होइन भन्नु नि, मैले ट्याक्कै तपाईँलाई सोधेँ, लय त्यसरी कसैको हुन्छ?
लय कसैको हुँदैन, त्यो सङ्कलित हुने हो होइन, कसैले कसैले सङ्कलन गरे हो, सङ्कलित हुन्छ, हुनुपर्छ।
हो, लोक भाकाको लय चाहिँ सङ्कलित हुनुपर्छ। कोठामा बसेर शब्द चयन गरेर अनि कोठामा बसेर लय चयन गरेर लोकगीत हुन्छ र?
लोकगीत हुन्छ, तर टिपिकल जुन हामी लोकगीत मेन लोक हुन्छ, जस्तो लोक दोहोरी होला, दोहोरी होला, तर टिपिकल लोकगीत चाहिँ कुनै पनि कोठामा बसेर हुँदैन। किनभने कुनै पनि जस्तो काठमाडौँमा जन्मेको छ कोही मान्छे, उसले चाहिँ डाँडा पाखा पखेरा केही जस्तो अब कतै जानुभएको छैन, उहाँ जसले सङ्कलन गर्नुहुन्छ भने उहाँले त्यो जुन लोकगीतको मर्म छ नि, त्यो शब्दहरूको मर्म उहाँले त्यति बुझ्न सक्नुभएको हुँदैन। अब बनाउन त अब अहिले दुनियाँ युट्युबहरू छन्, के छन् के छन् हेरेर त्यो शब्दहरू बनाउन त सकिएला, तर टिपिकल जुन वास्तविक लोक हुनुपर्ने चाहिँ अलिक गाह्रो हुन्छ, त्यो बन्न सक्दैन भन्ने लाग्छ मलाई।
तपाईँले अब यसरी टिपिकल कुरा गर्दाखेरि जस्तै लोकदोहोरीको कुरा गर्नु नि, लोकदोहोरी गाउनको लागि पनि कुनै एउटा गेडी पक्रिनुपर्छ, गेडीमा आधारित भएर होइन नै लोकदोहोरी पनि गाइन्छ।
हजुर
त्यो पनि गाउँबेसीकै हुनुपर्छ, गाउँबेसीबाटै आउँछन् ती, कहीँ कोठामा बसेर त्यो गेडी बनाएर हुँदैन, त्यो लय नै हो गेडी पनि होइन।
हजुर,
अनि त्यस पछाडि अब लोकगीत गाउनको लागि पनि त्यो लय गाउँघरतिरैको लयलाई प्रयोग गर्नुपर्छ। तर अहिले फिल्मी क्षेत्रमा प्रयोग भएका ती लयहरू लोक प्याटर्न हुन्, लोक भाका होइन।
होइन, अब सधैँ थोरै थोरै परिवर्तन त हुन सक्ला, किनभने अब थोरै समयको माग पनि हो होला होइन। किनभने एउटै एउटै हामी सधैँ एउटै मात्रै सुन्दाखेरि पनि अलिकति मोनोटोनस हुन सक्ला होइन। त्यसको मतलब चाहिँ मैले भन्न खोजेको के भने जस्तो आफ्नो टिपिकललाई चाहिँ बिर्सिनु चाहिँ भएन क्या, थोरै त्यसलाई परिमार्जित गर्न सकियो, तर त्यसलाई पुरै बिर्सिएर चाहिँ अब अर्कोमा म मात्रै जान चाहिँ अलिकति मलाई लाग्छ मलाई।
भनेपछि हो, भनेपछि तपाईँले पनि लोक, तपाईँको भाका पनि एउटा गाउँबेसीकै भाका छ, सुनौ न त।
मेरो त गाउँ बेसी मेरै हातको सिन्दुर लाउने छु, पिर नगर धन कमाई आउने छु, के छ र दिनु हातैको चिनो, के छ र दिनु पूर्वेली मायाले सधैँ सम्झिनु, मेरै हातको सिन्दुर लाउने छु, पिर नगर धन कमाई आउने छु, के छ र दिनु हातैको चिनो, के छ र दिनु पूर्वेली मायाले सधैँ सम्झिनु, हो पूर्वेली मायाले सधैँ सम्झिनु।
मैले अघिदेखि तपाईँलाई निकै केरेर खेरेर तपाईँ साँच्चै लोक भाकापट्टि कतिको झुकाव राख्नुहुन्छ भनेर युवा भएकै कारणले अनेक तुकाहरू जोडेर तपाईँलाई घुमाइ फेराई मैले लोक भाकाप्रतिको तपाईँको चाहना बुझ्न खोजिरहेको थिएँ। तर यो गला सुन्दैछु, तपाईँ साँच्चै लोक गायक हो भनेर भन्न मलाई मन पर्यो। अहिले अघि त तपाईँको गला सुने, भाका अलिकति अब कसैको हो होइन, तर यो जुन तपाईँले गाउनुभएको, तपाईँले अहिले पहिलो एल्बमको रूपमा अथवा तपाईँले प्रस्तुत गर्नुभएको तपाईँको आफ्नै स्वरमा आबद्ध।
मेरो आफ्नै स्वर।
दर्शकवृन्द, आजका अतिथि लोकगायक गङ्गा प्रसाद घिमिरेको गलामा सजिएको यही भाकालाई तपाईँसँग दोस्रो कोसेलीको रूपमा राख्छु। यो भाका पछि व्यापारिक विश्राममा हुनेछौँ, विश्रामपछिको फेरि बसाइ जोड्ने नै छु। अहिलेको लागि यो आजका अतिथिको लोकभाका संस्कृति, लोक संस्कृति, लोक सङ्गीतको जगेर्ना हेतु उहाँले आफैले गाउनुभएको यो। दर्शकवृन्द, पूर्वेली मायाले अथवा पूर्वेली मायालाई हातैको चिनो के छ र दिनु पूर्वेली मायाले भन्ने यो शब्दसँग जोडिएको यो सुमधुर लोकभाका आजका अतिथिको गलाबाटै हामीले सुन्यौँ। यही सुनाइ सँगसँगै तपाईँलाई कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, खोरुङ्गा खोलासँग जोडिएर हाउलुङ्गा बुन्दै जाउँ माया जाल भन्ने यो सुमधुर भाका आजको अतिथिले मन पराउनु भएको यो भाका सँगसँगै कार्यक्रम लोकचौतारीको बसाइको निर्धारित समय सकिसकेकोले आजका अतिथि गङ्गा प्रसाद घिमिरेज्यूलाई धेरै धेरै धन्यवाद र आगामी दिन उहाँको लोकसङ्गीत उज्यालो भएर रहोस्, लोकसङ्गीतका पाइलाहरू कहिले पछि नहटुन्, यही कामना गर्दै शुभकामना पनि दिँदै अनि अहिलेको प्रगतिको लागि बधाई पनि दिँदै आजको बसाइबाट बिदा भएर जानुभन्दा अघि सक्छौँ लोक संस्कार र संस्कृतिको जगेर्ना गरौँ, सक्दैनौँ यो लोक संस्कार संस्कृति अनि लोकसङ्गीतको एउटा परिधिभित्र विकृति नभित्राउँ है। यही भनाइ सँगसँगै जय संस्कार, जय संस्कृति, जय लोकसङ्गीत भन्दै म पनि आजको यो कोठाभित्रको बसाइबाट।